Welcome into the channel guys, welcome into the channel. Wow, ल गाइज हेरौँ है त, कस्तो दामी छ ठाउँ यतातिर। यताको कन्स्ट्रक्सनको डिजाइनै फरक के, हेर्नु न, पुरा स्टोनले होइन पेभ गरेको छ कि रोडहरू पनि। यहाँ चाहिँ पार्क छ कि, हामी जमाना यो पार्क पनि गएर बसेको के। वाउ, गोर्खा म्युजियम पनि यही छ है नजिकै। All the way from Gorkha guys है। सब आफ्नो जिन्दगी होइन आफ्नो तरिकामा है। ल यहाँ चाहिँ गोर्खा दरबार सङ्ग्रहालय छ। पृथ्वीनारायण शाहको मूर्ति यहाँ छ है। दामी देखेको होइन, ओभर बवाल देखिरहेको छ है। सम्मान छ है राष्ट्रको चाहिँ एकता गर्नुभएको नि त उहाँले होइन। यहाँ महानेताहरू राष्ट्र टुक्राइरहेको छ है, के भन्ने अब यस्तै छ, सबैजना जोड्ने खालको हुँदैन है गाइस होइन, भाँडेर अनि छुट्टा छुट्टै ग्रुप बनाएर ऊ यस्तरी फाल्नेहरू छ, सुन्तला खाएर सुन्तला बोकेर फालिदिनेहरू छ है। त्यहीबाट जाउँ होइन। एउटा ब्याट्रीले सही धानिदियो कि यहाँसम्म। हेर्नुहोस् त, यी बुढापाकाहरू सबैजना मिलेर होइन सरसफाइदेखि लिएर ऊ पाइप साइप बनाउने काम गर्दै हुनुहुन्छ सबैजनाले। यो हो नि त यार गाइज यार, बुझ्नेले बुझेकै छ के, आफ्नो ठाउँ कसरी बनाउनु पर्छ भन्ने कुरा बुझेकै छ बुझ्नेले, नबुझ्नेलाई उसलाई मतलबै छैन फेरि होइन। ओमा मिठो रक्सी बसाएको यार, कसम हो ल। वा ओ भाइ, असली भ्यू यहाँबाट देखिरहेको के, कस्तो दामी देखेको यार, उज्यालो उज्यालो है, पुरा घाम लागिरहेको छैन। भाइ घरै बसिरहेको, एकदम ज्ञानी रहेछ भाइ चाहिँ। Hotel dream home, dream home, hotel dream home, खानेपानी अफिस यहाँ रहेछ है गाइज। सो गाइज कमेन्ट गर्नु त, लाइक अब भाइजर भएकोमा राम्रो देखियो कि नभएकोमा राम्रो देखियो? ल जसको पोलले जित्छ नि हामीले त्यही अनुसारको बाइक मोडिफाई गर्छौँ फेरि। गोर्खा चौतारी। वा यहाँको घरहरू अब हुन्छ नि त पुरै उकालोमा हुन्छ नि त होइन, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ कि कन्स्ट्रक्सन गर्न, ढुङ्गै ढुङ्गा छ, सम्मको ठाउँ परेको छैन नि त यो त। वा म त फेरि सिन काट्दिनँ गाइज, गोर्खाको भिडियोमा सिनै काट्दिनँ है। जे होस् हुन्छ नि, ज्यान हुन्छ नि मान्छेलाई होइन, जे होस् श्रृङ्गार पटार गर्न मन हुन्छ नि त होइन। कहाँ जान लाग्यो तिमीहरू? दरबार। ल ल भिडियो आउँछ हेर है युट्युबमा, एनक्यू मोटो भ्लग, म नि दरबारतिर जान लाग्यो।
हामीलाई लैदिनु न।
चारजना हो, कहाँबाट अट्छ त नि, अलि मिल्दैन नि त, धेरै भयो नि त है। अँ हुइली आउँछ यहाँ, चिप्लो छ नि त बाटो, फेरि सोझै तल सोझै तलतिर हुइली गयो भने त झ्याउ हुन्छ नि त है।
अङ्कल तपाईँलाई सब्सक्राइब गरिदिनु।
ल गएँ म है, भिडियो आउँछ, भिडियो आउँछ भोलि हेर ल, एनक्यू मोटो ब्लगमा है। ल केटाहरूलाई हल्का हुइली होइन, ड्रिफ्ट चाहिँ देखाइदिएको के। छ्या कसम। वा सिन हेरौँ न। ओ बाबु के छ, मन्दिर गरेर आएको बाबु। ल यहाँ चाहिँ अब ए पानीको चाहिँ अलि असुविधै रहेछ यार, म आएको छ। मान्छेहरू उहाँ कता कता बोतल लिएर जानु हुँदो रहेछ पानी भर्नको लागि। यस्तो यस्तो कुराहरू छैन नेपालमा होइन, यस्तो कमन कमन कुराहरू के लाइक पुऱ्याउनु पर्ने कुराहरू छैन। दुनियाँ दिवाना अटर पटर सटर हुन्छ नि, लाइक अब त्यस्तो कुराहरूमा चाहिँ अब इन्भेस्टमेन्ट गरिरहेको हुन्छ क्या नेपालमा चाहिँ के, जहाँबाट कमिसन मिल्छ होइन, जहाँबाट आफ्नो पेट पालिन्छ नि, त्यस्तो त्यस्तो कुराहरू छ के। बुझ्नुपर्ने गर्नुपर्ने कुराहरूमा चाहिँ इन्भेस्ट गर्नु नि बरु यार। ल गाइस गोर्खा दरबार जानलाई चाहिँ यहाँबाट यता जानुपर्छ है, बाटो चाहिँ यता हो है। फेरि गोर्खा आएर नि गोर्खा दरबार गइएन भने त के आइयो भयो त नि होइन, मजै भएन नि त। ल हेर्नु ल, पुरानो पुरानो ठाउँहरू कति युद्धहरू भएको थियो होला यतातिर। ओहो सही हो। यो ठाउँमा एउटा कुरा चाहिँ यस्तो बवाल छ कि मेरो पेट्रोल सकिए पनि होइन फर्किँदा ओह्रालै हुन्छ कि, त्यो पुग्न चाहिँ पऱ्यो पहिला होइन। जे छ जस्तो छ मान्छेहरू बसिराख्नु भएको छ नि त होइन, खुसीमै दुखीमै खुसीमै जे छ मनमै छ नि त उहाँहरूको नि होइन। त्यही भएर गाइस दुःख नमानौँ, दुःख मन नगरौँ होइन, मेहनत गरौँ, मेहनतको कदर गरौँ होइन, एकअर्कालाई सपोर्ट गरौँ, मिलेर अघि बढौँ हिँडौँ। त्यही हो गाइस। के छ बाजे, खाना खानुभयो? मैले यहाँ गीत सुनिरहेको छु, त्यही भएर चर्को बोलेको क्या म त यार। ऊ है माथि ट्याक्क ऊ देखिरहेको छ यो दरबारको ऊहरू के। आज ब्याट्रीले चाहिँ मिठो धानेको कि, तर यार यहाँसम्म धानेर एउटा ब्याट्रीले 4K 30 frame per सेकेन्डमा खिचिरहेको छु मैले होइन, तर पनि त सही टिकेको के। अनि के छ अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला नि। अब जाडो महिना छ, अलि न्यानो भएर बस्नु होइन। यो त रुगा खोकी निमोनियाहरूकै सिजन हो होइन, जसको सिजन हो त्यसले त चलपल दिने भइहाल्छ नि त होइन। जस्तै अब हाम्रो एनकी मोटो ब्लग्सले दिनकै युट्युबमा भिडियो हाल्छ होइन, उहाँहरू पढिराख्नु भएको छ होइन। जे होस् साक्षरता पनि एकदम जरुरी चिज हो कि, education is most important thing. एउटा एजुकेटेड मान्छेले होइन धेरै कुराहरू सुधार गर्न सक्छ कि। दरबार घुम्ती भीमसेन थापा पार्क यता हो है, गोर्खा दरबार जाने चाहिँ यताबाट। यतातिर चाहिँ जो चिसो हुँदो रहेछ क्या, त्यही भएर चाहिँ बाटो चिप्लो छ क्या, बाटो चाहिँ चिप्लो चिप्लो भइरहेको हुन्छ क्या। शीतहरू छ नि त, अझै पनि बाटोमा शीत छ क्या गाइज। अब पुगिहाल्यो है हामी, पार्किङ यहाँ माथि हो, आर्मीको उ रहेछ कि फेरि। सो गाइज अहिले चाहिँ अब हामी यता गोर्खा दरबारको भर्याङ उक्लिँदैछौँ होइन। So here you can see the view कस्तो देखिरहेछ भने।
यस्तो बवाल छ है यतातिरको चाहिँ। त्यस इन्भाइरोमेन्ट एकदम पिसफुल, क्लाइमेट एकदम राम्रो, शीतल छ, चिसो छ है। उतातिर तपाईँ हिमाल देख्न सक्नुहुन्छ, टल्किरहेको छ है। तल पिकनिक स्पोटहरू पनि छ। माथि हेर्दै जाऊँ न, अब अरू के के देख्न पाउनुहुन्छ हेर्दै गर्नु होला है त। गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू सबै पढ्नु है त। जमानामा होइन यस्तो बवाल बवालको डिजाइनको चाहिँ ढुङ्गाहरूले चाहिँ होइन वालहरू, स्टेयरहरू, स्टेपहरू कन्स्ट्रक्ट गरेको क्या। डिजाइन हेर्नु, डिजाइनहरू फरक छ कि पुरै। थिकनेस हेरौँ न, दामी छ है। ल माथितिर जाउँ। माथि आएर तल हेर्दाखेरि यस्तो देखिन्छ है, कति राम्रो छ भ्यू।
त्यही भएर जहिले पनि तपाईँहरूलाई अलिकति पनि समय मिलिहाल्छ भने चाहिँ यस्तो यस्तो ठाउँहरू चाहिँ घुम्ने गर्नुहोस् कि जसले गर्दा तपाईँहरूलाई झन् जीवन जिउनमा अझै उच्च मनोबल बढेर आउँछ।
सो अब चाहिँ हामी दाहिने पारेर चाहिँ माथि उक्लिन्छौँ होइन, अनि बल्ल माथिको सिनहरू चाहिँ म तपाईँलाई देख्न सघाउँछु, देखाउँछु भनौँ न। कस्तो बवाल छ है।
जे कुरा तपाईँहरू प्रकृतिमा पाउनुहुन्छ नि, त्यो कुरा तपाईँहरू कहिले पनि एउटा चार भित्ताको रुममा कहिले पनि पाउनुहुन्न क्या। धेरै घर बस्दाखेरि मान्छेहरू एकोहोरो हुने भइरहेको हुन्छ होइन, कति धेरै समस्याहरू, शारीरिक मानसिक समस्याहरू मान्छेहरूलाई आजभोलि आइरहेको छ नि त।
So guys, monkey clicking the picture of monkey के बवाल थियो। सो यस्तै छ, हेर्नु न क्या स्लोपमा चाहिँ पुरा होइन रिटेनिङ वालहरू लगाएर बनाएको छ क्या।
सो यो समस्याहरू तपाईँहरू यस्तै यस्तै राम्रो ठाउँहरू डुलेर चाहिँ तपाईँहरू दूर गर्न सक्नुहुन्छ। सो त्यही भएर समय निकाल्नुहोस्, आफ्नो जिन्दगी बनाउनुको लागि आफै नै कदम चाल्नुपर्ने हुन्छ है। जसरी म आज यसरी निस्केको छु, तपाईँहरू पनि निस्किनुहोस्।
गोर्खा बजार जाने बाटो चाहिँ यहाँ तलबाट पनि रहेछ कि केटा हो है। सो तपाईँहरू अब बाटो देख्दै हुनुहुन्छ होइन, के गरेर चाहिँ यहाँ एक्लै डेटिङ बसिरहेको क्या हो त्यो मङ्की जुम्रा हेरिरह। ल गाइज, यतातिरको सिनहरू यस्तै यस्तै छ है। माथि जाउँ यसो। म माया हेर न, माया, आमाको माया हेर नि त, माया गरिरह। सो अब चाहिँ हामी धेरै टाढा छैनौँ होइन, माथि नै हो। उतै माथि देखिराख्नु भएको चाहिँ अब भगवतीको मन्दिर त्यहाँनिर छ होइन। सो यतातिरको इन्भाइरोमेन्ट हेर्नु कस्तो राम्रो छ है। यस्तो के उकालो चढ्दाखेरि चाहिँ कुल भएर चढ्नु के, लाइक एकैचोटिमा चाहिँ उक्लिनुपर्छ पुग्नुपर्छ भन्ने होइन, ढुक्क तालले आनन्दले गयो भने नि थकाइ लागे जस्तो फिल पनि हुँदैन कि। अगाडि पछाडि रोटेट भएर यसो हेर्दै सिन हेर्दै कतिखेर पुगेको पनि थाहा हुँदैन कि तपाईँहरूलाई। सो यो भनेको माइन्डलाई दिने एउटा ट्रिक हो कि। जस आज चाहिँ यहाँ आउनु लेखेको रहेछ, अनि त्यही भएर पो खाना नखाएको रहेछु अरे कि। प्रायः जसो मन्दिरहरू आउँदाखेरि चाहिँ खाना नखाइ आएको आउने चलन छ नि त होइन, त्यस्तै भइरहेछ भनौँ न।
अनि मुड पनि फ्रेस हुन्छ, दिन पनि तपाईँहरूको राम्रो बित्छ। अनि हुन्छ नि त, म पनि यो ठाउँ जान सफल भएँ, ए म पनि सक्ने रहेछु, ए मलाई पनि अरूको सहाराको खाँचो खासै नपर्दो रहेछ भन्ने तपाईँलाई मनोबल बढेर आउँछ।
मन्दिर आयो अरू घन्टी नै बजाइयो त होइन
जिन्दगीमा तपाईँहरूले चाहिँ आफ्नो मनोबल बढाउन सक्नुभयो भने नि,
हेर्दै गरौँ है भिडियो कस्तो हुन्छ नि। यो ठाउँहरू आउनुभयो भने नि मुड फ्रेस हुन्छ कि। यार एक्लै आएको यार, कसले डस्टबिन ढलायो चाहिँ है, हावाहुरीले त होला होइन। यसको बेस पनि छैन रहेछ कि फेरि। उठाइदिउँ त, फेरि उठाइदियो भने उताको बेस मिलेन भने झन् ढल्छ कि फेरि। त्यही भएर मैले छोडिदिएको है, फेरि देखेर पनि उठाएन होला फेरि। भागिदिरहेको कि।
ल साथीहरू, अब चाहिँ हामी माथि पुग्न लागिसकेको छ होइन मन्दिरनिर। जस हेर्नु न, इच एन्ड एभ्री स्टोनमा चाहिँ केही न केही हुन्छ नि, एउटा इन्फर्मेसन जस्तो के, लाइक ब्रान्डको नेम जस्तो के है। वा ओभर बबाल है। आज शनिबार भएर पनि हो, मान्छेहरू चाहिँ धेरै नै आउनुभएको रहेछ। के छ बे यहाँ? वा यहाँ त्यस्तो बबाल ठाउँ रहेछ नि त नि, जुत्ता चप्पल राख्ने ठाउँहरू होला के के यो सामान राख्ने ठाउँ रहेछ, लकर सिस्टम रहेछ नि त पहिला।
अनि मुड पनि फ्रेस हुन्छ, दिन पनि तपाईँहरूको राम्रो बित्छ। अनि हुन्छ नि त, म पनि यो ठाउँ जान सफल भएँ, ए म पनि सक्ने रहेछु, ए मलाई पनि अरूको सहाराको खाँचो खासै नपर्दो रहेछ भन्ने तपाईँलाई मनोबल बढेर आउँछ।
Amazing place guys, amazing. युनिक छैन त? आमा यहाँबाट त सोझै छ त्यहाँ, भिरै रहेछ त्यहाँबाट त, हेर्नु न। ए यताबाट डाइरेक्ट उक्लिने ठाउँ पनि रहेछ नि त, भर्याङको बाटो यताबाट आउने रहेछ नि त। अनि सिरिङ्गै भएको रहेछ नि त। सो गाइज इन्जोय गर्नु होला है प्लेसेसहरू, ओभर दामी छ, एक्सप्लोर कस्तो दामी है। ढुङ्गाहरू हेर्नु न, ग्रुप फोटो हुँदैछ।
जिन्दगीमा तपाईँहरूले चाहिँ आफ्नो मनोबल बढाउन सक्नुभयो भने नि तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। आफूमाथि विश्वास राख्नुहोस्, कहिले पनि हार नमान्नुहोस्।
बाँदरले झिँगटी खसाल्न सक्छ, सुरक्षित रहेर दर्शन गर्नु होला है त।
समय मिल्दाखेरि यस्तो आफ्नो वरिपरिको नजिकको छरछिमेकमा रहेको ठाउँहरू तपाईँहरू डुल्ने गर्नुहोस्,
एकदम टुरिज्म एरिया हो क्या खतरा होइन। हेर्नु न त्यो झ्यालको डिजाइन हेर्नु होइन, कन्स्ट्रक्सनको यो वुडहरू कस्तो प्योर प्योर के। वा यस्तो बवाले।
घुम्ने गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई थप ऊर्जा मिल्छ जिन्दगी जिउनको लागि। एक बारको जिन्दगी हो, मरेर लानु केही छैन। बाँचुन्जेल राम्रो तरिकाले खुलेर जिउनु होला।
So hey guys, welcome into the channel NQ Moto Vlogs. ल आजको चाहिँ एकदम युनिकै भयो क्या भ्लग चाहिँ, प्लेस पनि यस्तो दामी छ अनि ओभरै दामी भइरह होला
भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि हान्नु होला, लोभी भएर नबस्नु होला।
होइन। यहाँ हेरौँ एउटा आकृति देखिन्छ कि ट्याक्क भगवतीको।
अनि यसरी नै म घुम्दै फिर्दै गोरखकाली मन्दिरमा आइपुगेँ। वरिपरि अरू पनि भक्तजनहरू हुनुहुन्थ्यो, सबैजना आफ्नो आफ्नो पूजामा व्यस्त हुनुहुन्थ्यो। अनि आज शनिबारको दिन पुस महिनाको 20 गते परेको हुनाले अब शनिबारको दिन सबैजनालाई छुट्टी पनि थियो। यति राम्रो डिजाइन कलात्मक ठाउँहरू हेर्नको लागि जस पिकनिक स्पटहरू पनि तल रहेको हुनाले धेरै नै व्यक्तिहरू आउनुभएको थियो।
बाँदर त्यहाँ माथि रहेछ कि।
तर म यहाँ आइपुग्दाखेरि चाहिँ मान्छेहरू अलि थोरै नै हुनुहुन्थ्यो, धेरै जसो चाहिँ तल तलको एरियामा हुनुहुन्थ्यो भने यो समयमा चाहिँ लगभग म यहाँ आइपुग्दाखेरि 3:30 लगभग 2:30 जस्तो हुँदैको थियो समय।
Monkey drinking water.
So त्यही भएर चाहिँ मैले त्यति साह्रो मास त मैले देख्न पाइनँ, तर यो ठाउँहरूमा चाहिँ बाँदरहरूको सङ्ख्या चाहिँ एकदमै धेरै थियो। यहाँबाट एकदम राम्रो राम्रो दृश्यहरू तपाईँ हामी सबैजनाले देख्न सक्छौँ। सो तपाईँहरूलाई पनि छुट्टीको समयमा कहाँ जाउँ, कसरी समय बिताउँ भन्ने भएको छ भने तपाईँको पृथ्वी राजमार्गको मेन हाइवेबाट धेरैमा 25 किलोमिटर वरिपरिमा तपाईँहरू गोर्खा पुग्न सक्नुहुन्छ र यसरी नै यति राम्रो राम्रो दृश्यहरू तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ।
ए रहेछ त लगिदिएला फेरि मोबाइल।
यो ठाउँहरू चाहिँ एकदम पुरातात्विक तथा हिस्टोरिकल वेमा चाहिँ यो एकदम बेस्ट प्लेस हो। यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ अब पृथ्वीनारायण शाहसँग जोडिएको र यो नेपालको एकीकरण कसरी कसरी भयो, यो ठाउँमा युद्ध हुँदाखेरि के कसो हुन्थ्यो, यहाँको मन्दिरको चाहिँ धार्मिक आस्था के हो, के कसरी चाहिँ यो मन्दिर यहाँ टिकेको छ, कसरी बस्न गयो भन्ने हरेक कुराहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो ठाउँमा एकचोटि तपाईँहरू पक्कै पनि भिजिट गर्नुहोला। संसारभरि नै नेपालीहरू चाहिँ अब गोर्खाली, गोर्खाको देश भनेर चाहिँ नेपाल चिनिन्छ भने तपाईँ हामीलाई चाहिँ गोर्खाको बारेमा पनि सामान्य पनि ज्ञान रहेन भने तपाईँ हामी गोर्खाली हुनुमा चाहिँ आफूलाई चाहिँ गर्व गर्ने ठाउँ हुँदैन।
अनि यहाँ चाहिँ हुन्छ नि एकदम शक्ति छ क्या गाइज यो ठाउँमा के, लाइक हुन्छ नि तपाईँ हामीले चाहिँ सजिलो मान्नुहुन्न क्या, जहाँ पाए त्यही थुक्ने यो गर्ने त्यो गर्ने काम कहिले पनि गर्नुहुन्न है।
लाइक हुन्छ नि, एकदम धार्मिक पावर भएको प्लेस हो गाइज यो होइन। सो यहाँको कथाहरू पनि एकदम स्ट्रङ स्ट्रङ स्टोरिजहरू छ है। उयो मा के हो तिमी मलाई झस्काइदिने, ल झस्काइदिनु तिमी मलाई। आइसक्यो अब त, यति त हो, यहाँबाट बस्ने ठाउँहरू पनि छ। अब पुगिसक्नु भयो नातितिर त होइन। तपाईँ जतिको हाइड्रेट हुनुहुन्छ नि त्यति तपाईँहरूलाई इजी हुन्छ क्या। जस जति हाइड्रेट भयो तपाईँको शरीर उति तपाईँहरूलाई चाहिँ होइन फिजिकल स्ट्यामिना गेन गर्नु बबाल सजिलो हुन्छ क्या। सो अब चाहिँ हामी, मलाई लाज लागिहाल्छ कि केटीहरूले हेरेछ फेरि भिडियो त गर्ने नभन्नु। गोर्खा दरबार हेरचाह अड्डा, यहाँ चाहिँ हेरचाह गर्ने चाहिँ जक्सन रहेछ क्या गाई चाहिँ। यहाँ यस्तो बबाल सिनहरू छ यहाँबाट। भाग्य छ भने हाम्रो पनि यसरी अङ्गल हालेर फोटो खिच्ने दिन आउला। भाग्य राम्रो छ भने हाम्रो पनि यसरी हक गरेर चाहिँ फोटो खिच्ने दिन आउला। के भइरहेछ त्यहाँ? कुटु कुटु खाइरहेछ सबैजनाले। सो गाइस त्यहाँ चाहिँ अब लुटिदियो है, प्रसाद सर्साद लुटिदियो, आन्टीहरूको प्रसादै लुटिदियो क्या। यताबाट जानु अङ्कल, यताबाट।
सो यो ठाउँमा चाहिँ के भइरहेको थियो भने एउटा अङ्कल र एउटा आन्टी चाहिँ सायद पूजा गरेर फर्किँदै हुनुहुन्थ्यो। उहाँहरूको पूजा गरेको त्यो प्लास्टिकमा रहेको अक्षता फुलहरू अनि प्रसादहरू चाहिँ मङ्कीले लिएर चाहिँ अनि फरार भइदियो क्या, भागिदिइरहेको थियो।
एउटा केही सुन्तला सुन्तला दिएर चाहिँ फाले जस्तो गरेर उ गर्नु न।
अनि अङ्कल चाहिँ सकभर अब कोसिस गर्दै हुनुहुन्थ्यो क्या उसको हातबाट त्यो प्लास्टिक पाउनुको लागि, तर बाँदरहरूको हातमा अब परिसकेपछि त्यो फुस्किने कुरा त असम्भवै जस्तो हो होइन।
खान्छ हो नि, खाइहाल्छ नि। हो त्यो चाहिँ फालिदिनु न अनि।
सो त्यही भएर यताबाट चाहिँ आन्टीले चाहिँ मिहिनेत गर्नुभयो कि एउटा सानो खानेकुरा चाहिँ फालेर हेर्नु न, यसरी त्यो खानेकुरा फाल्दाखेरि उसले चाहिँ प्लास्टिक छोडिदिन्छ कि भनेर चाहिँ फाल्ने कोसिस गर्नुभएको थियो।
त्यसले त्यहाँ गएर खाइदिइरहेको बसेर फालिदिरहेको
तर त्यो खानेकुरा चाहिँ अर्को बाँदरले आएर खाइदियो होइन, अनि अर्कोले चाहिँ प्लास्टिक पनि छोडेन, अर्कोले चाहिँ अब भनौँ न खानेकुरा खाएर चाहिँ हिँडिदियो कि। सो यही कुराहरू चाहिँ दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
दिन्छ क्या हो।
सो यस्तै छ, यो ठाउँ आउँदाखेरि चाहिँ बाँदरहरूबाट चाहिँ अलि सावधान रहनु होला। तपाईँहरूको अब लुगादेखि लिएर अब प्लास्टिकमा चाहिँ अब अक्षताहरू फुलहरू केही छ भने तपाईँहरूको सामग्री पर्स सर्स पनि लिएर चाहिँ यिनीहरू फरार भइदिन चाहिँ यिनीहरू एकदम अब्बल रहेको छ भन्ने जानकारी गराउन चाहे है मैले आजको भ्लगबाट। सो एकदम सेफली आउनु होला, जहाँ पाए त्यही आफ्नो सामान छोडेर नहिँड्नु होला होइन, जे छ समातेर लिएर हिँड्नु होला।
छ। So guys now we are going back. So आजको भ्लग यस्तै यस्तै रह्यो, लाइक आजको भिजिट यस्तै यस्तै रह्यो होइन। म हेर्छु यार आएको छ। यिनीहरूले टोक्यो भने पनि खतरा इन्फेक्सन हुन्छ कि फेरि।
यदि तपाईँहरूलाई चाहिँ सधैँभरि घर मात्रै बस्ने बानी पर्थ्यो भने नि तपाईँहरूलाई चाहिँ फेरि बाहिर निस्केर चाहिँ यसरी हिँड्नलाई एकदम गाह्रो हुन्छ क्या।
हनुमान भन्ज्याङ गाइज, हामी चाहिँ अहिले यहाँ छौँ। आधुनिक नेपालका निर्माता श्री पाँचबडा महाराजाधिराज पृथ्वीनारायण शाहको चाहिँ उहाँको चाहिँ अब ठुलो फोटो छ है, त्यहाँ तस्बिर छ है। ल हेरौँ, कस्तो राम्रो छ कि यो प्लेस है, चिल छ नि होइन। यहाँ चाहिँ जस आर्मीहरूलाई चाहिँ हुन्छ नि, एउटा ब्यारेक पनि छ यहीँ छेउमै होइन। अनि उहाँहरूलाई चाहिँ हुन्छ नि यहाँको केयरटेकको लागि सबै उहाँहरूको जिम्मा हो कि।
सो त्यही भएर चाहिँ हरेक किसिमको बानी बसाल्नु, कहिले घुम्नु, कहिले घरै बस्नु, कहिले साथीहरू पनि भेट्नु, कहिले बाहिरको खाजा नास्ता खानु, कहिले घरकै खानु, हरेक किसिमको तपाईँहरूले चाहिँ आफ्नो लाइफमा आफ्नो चोइसेस स्टाइलहरू चाहिँ सेलेक्ट गर्नु होला, अपनाउनु होला होइन, जसले गर्दा तपाईँहरूको लाइफ अझै इजी हुन्छ। नभए यदि तपाईँहरू एकै ठाउँमा मात्रै बसेर चाहिँ आफ्नो दिन, आफ्नो रात, आफ्नो समय बिताउँदै हुनुहुन्छ भने नि तपाईँहरू चाहिँ नियरली एकोहोरो हुँदै जान चाहिँ तपाईँहरू सक्नुहुन्छ क्या। जब मान्छे एकोहोरिन्छ नि त्यसपछि फेरि पहिलाको स्टेटमा आइपुग्न एकदम गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ जिन्दगीको मजा लिनुहोस्, नयाँ नयाँ ठाउँ घुम्नुहोस् होइन, पढ्नुहोस्, हल्का अब हुन्छ नि पैसा कमाउने रोजगारीको अवसरहरू कहाँ मिल्छ त्यो पनि ट्राई गर्नु होला होइन। यदि तपाईँहरूलाई चाहिँ सोसियल प्लेटफर्ममा इन्टरनेटमा पनि अर्निङको कुनै राम्रो वेज जस्तै युट्युब अनि यस्तै केही ट्राभल भ्लगहरू गरेर पनि राम्रो इन्कम गर्नु मन छ भने त्यो पनि ट्राई गर्नु होला है त। सो यो सब भन्दै गर्दै आजको भ्लग म चाहिँ यो गोर्खा दरबार आइपुगेको थिएँ र यो ठाउँ चाहिँ तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दा प्रदेश नम्बर 4 गोर्खा जिल्लामा चाहिँ पर्छ।
अनि यो सब भन्दै गर्दै आजको भ्लग हामी यहीँ टुङ्ग्याउँछौँ। हस्त धन्यवाद। जय नेपाल, जय देश। र अन्त्यमा यस्तै यस्तै भिडियोजहरू हेर्नुको लागि मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सानो एउटा कमेन्टले पनि मलाई फेरि फेरि नयाँ भिडियो नयाँ तरिकामा बनाउने एउटा चाहिँ नयाँ ऊर्जा मिल्नेछ होइन। तपाईँहरूको साथ सपोर्ट भयो भने नै त हो नि हामी अगाडि बढ्न सक्ने, नभए त यो बाटो जस्तै एकोहोरो एक्लै कति हिँड्ने, कहाँसम्म हिँड्ने, कहिलेसम्म हिँड्ने होइन। कुनै गन्तव्य बिना हिँड्नु पनि त व्यर्थै हो जस्तो फिल हुन्छ नि त होइन। त्यही हो, सबैजना मिलेर अघि बढौँ, साथ दिउँ होइन, आफ्नो देश हो प्रमोट गरौँ, सकेको एकअर्कालाई सपोर्ट गरौँ अनि मिलेर बसौँ। हामी सबै नेपाली, सबैको जीवनस्तर राम्रो रहोस्, उच्च बनाउन सकौँ होइन। सबैजना फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली, सोसियल्ली एउटा सोसाइटीमा बसिसकेपछि चाहिँ समाजको लागि पनि देशको लागि पनि हामीले के गर्नुपर्छ है भन्ने एउटा आँट र विश्वासको साथ अघि बढ्न सकौँ। यो नै हो एउटा नेपाली मोटो भ्लगिङबाट हामीले चाहिँ एउटा पोजिटिभ एउटा सन्देश लिन सिकौँ होइन, सकौँ पनि। अनि जहिले पनि सेफ राइड गरौँ, ट्राफिक रुल्स फलो गरौँ, कसैलाई हर्ट नगरौँ, चित्त नदुखाउँ होइन। यो सब भन्दै गर्दै अब आजको भिडियोलाई यहीँ टुङ्ग्याइदिउँ। गोर्खाको राइड भ्लग धेरै रमाइलो रह्यो, धेरै मजा आयो। मर्स्याङ्दी नदी तरेर तनहुँ र गोर्खा जिल्लासम्मको आजको यात्रा हाम्रो सफल रह्यो। मैले चाहिँ थोरै ब्याकग्राउन्ड म्युजिकबाट कपिराइट आउँछ भनेर चाहिँ मैले यो ब्याकग्राउन्डमा म बोलिराखेँ। सुनिदिनु भयो, धन्यवाद।
सुबह अलविदा कह चला।